सम्पूर्णमा है। र आजको जुन चाहिँ 80औँ है इन्डिपेन्डेन्स डेको चाहिँ हजुर सम्पूर्णलाई शुभकामना है। र आजको दिन चाहिँ सबैको लागि एकदम यो शुभजनक होस् है, म यही भन्न चाहन्छु। र आजको जुन चाहिँ जति पनि भिडियोहरू छ मेरो च्यानल मार्फत म तपाईँहरूको समक्षमा ल्याउने म प्रयास गरिरहेको छु है। र आजको जति सक्दो चाहिँ अब आजको दिन पनि एकदमै राम्रो भइरहेको, हामीले वेदर पनि साथ दिइरहेको छ है। आज चाहिँ एकदम यो जुन चाहिँ पानी छ त्यो चाहिँ नआओस् है, आजको दिन पनि राम्रो भएर सबैको लागि राम्रो होस् है। र म चाहिँ यही लाग्छ कि म अब कतिजना अब यो मतलब यहाँनिर 15 अगस्तमा घुम्न आएर है मतलब घुम्नु पाउँदैन र उहाँहरूको निम्ति मैले एउटा यो भिडियो यो मैले चाहिँ भिडियो गरेर चाहिँ मैले उहाँहरूलाई उहाँको समक्ष पुऱ्याउने प्रयास गरिरहेको छु है। र हजुरहरूले मेरो भिडियोलाई मन पराएर है लाइक फलो सब्सक्राइब गरिदिनुहुन्छ भन्ने म आशा राखेको छु। धन्यवाद।
सो फेरि पनि तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ है।
नमस्कार है, हाम्रो यहाँ के दाजुलाई हामी यो आजको 15 अगस्तको मतलब आज 15 अगस्त हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु है। आजको म्याराथनको विषयमा है हजुरले एक दुई शब्द राखिदिनुहोस् भन्ने उहाँलाई भनिरहेको छ है।
विशेष सन्तोष भाइलाई धेरै धेरै धन्यवाद। र खरसाङ महकुमा खेलकुद सङ्घले 1960 जब इस्टाब्लिस भएकोदेखि नै यो म्याराथन दौड गर्दै आएको रहेछ। र मलाई पनि जब म एउटा सचिवको पदमा भएपछि मैले जब जान्नमा आयो सब कुरो लिएर र यस विशेष यो खरसाङ महकुमा खेलकुद सङ्घद्वारा चाहिँ प्रति वर्ष 15 अगस्तको दिन चाहिँ म्याराथन जो दौड आयोजना गर्ने गरिन्छ दुईवटा क्याटेगोरीमा, एउटा चाहिँ त्यो मेन्स क्याटेगोरी, एउटा वुमेन्स क्याटेगोरी, त्यो ओपन हो। त्यसमा एकदम 10 वर्षदेखि लिएर 60-70 वर्षको भन्ने व्यक्तिहरूले पनि यसमा भाग लिन्छन् भने त्यसरी नै गर्ल्सको पनि रहेको छ। र यो एउटा विशेषता बोकेको कारण चाहिँ के भन्दाखेरि चाहिँ कसरी भन्दाखेरि चाहिँ अन्य म्याराथन दौडहरू जो हामी पनि अर्गनाइज गर्छौँ विन्टर म्याराथन भनेर है, र त्यो अरू जग्गा अरू म्याराथनहरूमा चाहिँ के हुन्छ भन्दाखेरि हामी 6 बजी या 7 बजी नै सुरु गरेर त्यो खतम गर्ने गर्छौँ है। मलाई 1 घन्टा 1.5 घन्टामा खतम हुन्छ। किन भन्दाखेरि चाहिँ ट्राफिक व्यवस्थामा कुनै असुविधा नहोस् भनेर। तर 15 अगस्तको एउटा यो म्याराथन चाहिँ यस्तो म्याराथन हो जहाँ चाहिँ हामीले नेसनल हाइवेमा कुदाउँछौँ, जो चाहिँ बोइजको चाहिँ पर सुनदाको अलिकति मुनि यता नजिक हाम्रोपट्टि खरसाङपट्टि शिव मन्दिर रहेको छ, त्यहाँबाट सुरु गर्छौँ र यता गर्ल्सको चाहिँ चटकपुरबाट सुरु गर्छौँ। र यसो हुँदाखेरि चाहिँ के हुन्छ भने हामी मिड डे that means 10 बजी यसलाई सुरु गर्छौँ। 10 बजी सुरु गर्दाखेरि चाहिँ पुरा एनएच हाइवे नै बन्द हुन्छ, अलमोस्ट बन्द हुन्छ। इमर्जेन्सी बाहेक अरू प्रायः ट्राफिक व्यवस्थाले एकदम राम्रोसँग उहाँहरूले व्यवस्थापन गरिदिनुहुन्छ र यो एउटा अलग्गै मजा छ। त्यही कारण धेरै व्यक्तिहरूले यहाँनिर आएर सहभागिता जनाउने उहाँहरूले इच्छा पनि गर्छ है। यो एउटा विशेषता बोकेको छ। र म एउटा कुरो भन्न चाहन्छु कि यो सायद खरसाङ सब डिभिजन स्पोर्ट्सले खेलाएको म्याराथनको अहिलेसम्मको सबैभन्दा बिगेस्ट यो उयस होला के अरे जमघट, किनभने योपालि हामीले 204 no 53 participants पाएका छौँ हो। र यो वर्षदेखि हामीले एभ्री मेडल दिएको छौँ, जम्मालाई फिनिसरलाई मेडल दिएका छौँ। त्यसपछि योपालिदेखि टी सर्ट पनि दिन सुरु गरेका छौँ। यसैले गर्दा होला धेरै हाम्रो पार्टिसिपेन्ट्सहरू आएको छ। र जित्नेलाई हामीले दुईवटा क्याटेगोरीको फर्स्ट सेकेन्ड थर्डलाई 20,000, 10,000 अनि 5,000 रहेको छ दुईवटा क्याटेगोरीको लागि। अनि त्यसमा उहाँहरूको आकर्षक ट्रफी साथमा फिनिसिङ मेडल अनि सर्टिफिकेट पनि रहेको छ।
आजको जुन चाहिँ म्याराथन रेस है, मतलब यो मेलमा चाहिँ कतिजना सक्रिय छ?
जहाँसम्म मलाई रिपोर्ट दिएको छ 238 चाहिँ मेल पार्टिसिपेन्ट छ एन्ड मोर देन 36 चाहिँ गर्ल्स पार्टिसिपेन्ट रहेको छ।
हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद है।
Thank you.
र आज भन्दाखेरि चाहिँ आज म्याराथन रेस हो गाइस होइन। र हाम्रो फायर ब्रिगेडबाट चाहिँ हाम्रो यहाँनिर मदन साथी यहाँनिर है पार्टिसिपेट गर्नु भइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ गाइस होइन। सो आजको लागि चाहिँ मेरो साथीलाई है अल the best दिन चाहन्छु सर्वप्रथम चाहिँ है।
Thank you सन्तोष साथी।
र आजको दिन चाहिँ साथीको लागि राम्रो होस् है। र उहाँको जुन चाहिँ एउटा के अरे यो 15 अगस्त मा पार्टिसिपेट लिएर होइन उहाँले जुन चाहिँ एउटा उसले सोच्नु भएको छ त्यो कामना चाहिँ पुरा होस् साथीको है। र म उनीहरूलाई चाहिँ पुरा होस् आज है।
यसपालि चाहिँ मैले पार्टिसिपेट गरेको 2 साल भयो होइन, अस्ति पालि पनि गरेको थिएँ। अब अस्ति पालि चाहिँ अलिक कम्ती प्र्याक्टिस भएकोले चाहिँ त्यति म राम्रो दौडिन सकेको थिइनँ होइन। योपालि चाहिँ अलिक फुल प्र्याक्टिसमा छु। अब हेरौँ, योपालि एकदमै राम्रो गर्ने कोसिस गर्ने छु हो। अब हेरौँ के हुँदैछ।
र अन्तमा फेरि साथीलाई अल the best आजको लागि है।
हाम्रो यहाँ सेन्ट्रल बन्चको है निटु सरले पनि पार्टिसिपेट यहाँ 15 अगस्तमा पार्टिसिपेट गर्नुभएको रहेछ है। र सरलाई अल the best भन्दै है। र सरले सर फर्स्ट टाइम मतलब आज गर्नुभएको पार्टिसिपेट?
होइन, म कलेज टाइममा चाहिँ कुदिरहेको थिएँ।
ए हजुर,
त्यहाँबाट चाहिँ हामी चाहिँ माथि सलेसन कलेजदेखिको तल चानबारीसम्म चाहिँ कुदाउँथ्यौँ।
कुद्नु हजुर हजुर, ए
त्यसमा अब राम्रै नै आउँथ्यो, तर टप 10 भित्र चाहिँ आउँदैन थियो, उता चाहिँ आउँथेँ म।
हजुर, ए हजुर
तर धेरै अब यो भयो भन्दाखेरि पारिवारिक जिम्मेवारी के केले चाहिँ छोडेको थिएँ।
हजुर,
तर लास्ट इयरदेखिको चाहिँ म फेरि अब यसो कुद्नु चाहिँ थालेँ।
ए if you don't mind sir, तपाईँको एज?
मेरो 55 हो।
55 हेर्नुहोस् ल, अब सर 55 एज पुगिसक्नु भयो र पनि सरले आज पार्टिसिपेट गर्नु भइरहेको छ है। र आजको जुन चाहिँ यो म्याराथन चाहिँ सरलाई मतलब शुभकामना आजको है, सरको मन्तव्य पुरा होस्। र यही सरलाई हेरेर नै अब युवाहरूले चाहिँ अब सरलाई हेरेर नै उहाँहरूले प्रोत्साहन लिनुपर्छ है। किन सर त 55को एजमा त सर यहाँ कुदिरहनु भएको छ है। र अरू मतलब युथहरू किन कुद्नु सक्दैन भन्ने चाहिँ अब तपाईँहरूले एउटा लिनुपर्ने हो है। र युथहरूलाई के भन्न चाहनुहुन्छ सरले?
अब मेन चाहिँ के हो भन्दाखेरि चाहिँ नसा चाहिँ धेरै किसिमको गरिरहेको छ नि, तर यो नसा जुन कुद्ने छ, वकमा जाने, यो ठुलो नसा हो कि। यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले दबाई खानु पर्दैन। अब अहिलेसम्म म दबाई खाएको छुइनँ, खानु परेको छैन।
हजुर हजुर
त्यसले गर्दा चाहिँ के भन्छु भन्दाखेरि डेली उठ, एक्सर्साइज गरेर कुद्नै पर्छ छैन, एक्सर्साइज गर, अलिकति वकमा जाऊ, यो सब चिजहरू चाहिँ गरिरहेको छ भन्यो भने चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नो डिसिप्लिन लाइफ हुन्छ, पढ्नुमा पनि ध्यान हुन्छ, सबै कुरो हुन्छ।
हजुर हजुर
नत्र हो भन्यो भने बिहानसम्म सुतिरहेको छ, उठ्दैन, कमसेकम आफूले 24 घन्टामा आफूले आधी घन्टा नै दिनमा दियो भने पनि धेरै हो।
हजुर
म त्यही भन्छु युथहरूलाई, उठ जाग, अरू नसा भन्दा यो नसा लागेको चाहिँ राम्रो हो।
हो नि सर, हुन्छ हुन्छ सरलाई धेरै धेरै धन्यवाद है।
Thank you very much.
को लागि चाहिँ यहाँबाट चाहिँ गाडी है जहाँ गइरहेको छ, यहाँ हेर्न सक्नुहुनेछ गाइस तपाईँहरूले। र यो म्याराथनको लागि उहाँहरू गइरहेको भएको छ है। ल हेर्न सक्नुहुनेछ गाइस तपाईँहरूले। र फर्स्ट गाडी गइसकेको छ गाइस है। यो चाहिँ तपाईँको सेकेन्ड गाडी है। र यहाँनिर हेर्न सक्नुहुनेछ गाइस तपाईँले, यो सेकेन्ड गाडी है। ओके, अल the best सबैजनालाई। यो सेकेन्ड गाडी है, म्याराथनको लागि उहाँहरू गइरहनु भएको छ। यहाँ चाहिँ लेडिज पार्टीहरू जानु भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुनेछ गाइस तपाईँले। Okay, all the best. र यहाँ चाहिँ लेडिज पार्टीहरू यहाँनिर गइरहनु भएको छ। सो आजको लागि all the best. Okay, all the best. र यहाँ हेर्न सक्नुहुनेछ गाइस तपाईँले। र यहाँ लेडिज पार्टीहरू उहाँहरू गइरहनु भएको छ म्याराथनको निम्ति है। र फेरि अर्को पनि आइरहेको छ यहाँ सक्नुहुनेछ। र यहाँ चाहिँ अब अलिक छोडिनु भएछ हो। खरसाङ केएसजेको यहाँनिर दाजु पनि है, उहाँ सहभागिता भएर उहाँहरू मेम्बर्सहरू हुनुहुन्छ है। र यो 15 अगस्तको जति पनि अर्गनाइज गर्नुभएको छ उहाँहरूको एकदमै उहाँको ठुलो हात छ है यसमा। यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँले है। तिनवटा गइसकेको छ है, एउटा क्यान्टर, दुईवटा बस। सो यहाँनिर यो थर्ड गाडी है। Okay, all the best all of you. यो फोर्थ गाडी हुन गइरहेको तपाईँले देख्न सक्नुहुनेछ। ल आजको पार्टिसिपेटहरू चाहिँ यहाँ हुनुहुन्छ भाइहरू है। र भाइहरू सम्पूर्णलाई है आजको जुन चाहिँ पार्टिसिपेट गर्नुभएको छैन र आजको उहाँलाई अल the best है। उहाँको मन्तव्य चाहिँ आज पुरा होस् है। उहाँले जुन चाहिँ आज मन्तव्य लिएर आज 15 अगस्तमा यो म्याराथनमा के अरे उहाँहरूले सहभागिता जनाउनु भएको छ है। र यो सहभागिता चाहिँ उहाँहरूले सफलतापूर्वक होस्। र पार्टिसिपेट गर्नुहुनेहरू यहाँ हुनुहुन्छ है। यहाँ भाइहरूले पनि पार्टिसिपेट गर्नुभएको छ। के हो नाम तपाईँको? साहिल राई। कहाँबाट? ए चटकपुर। भाइ पनि पार्टिसिपेट है। के हो नाम? प्रेम गुरुङ। ल ओके, अल the best है। र यहाँ भन्नुहोस्।
मर्निङ, म केएसएसए को मतलब स्टाफै भनौँ।
ए ए मेम्बर हजुर।
मेरो नाम प्रेम लेप्चा। उहाँहरूको लागि आज इन्डिपेन्डेन्स डेको लागि लिएर आएको छु।
ए ए हजुर हजुर। ए ए हजुर हजुर हजुर, अर्गनाइजरै भनौँ न तपाईँहरू है। र यहाँनिर हेर्न सक्नुहुनेछ है। र हजुरको नाम के होला है? हजुरको नाम के होला है?
मेरो डोमिनिक लेप्चा।
रमणीय लेप्चा। ए यहाँ भन्नु ल, नाम भन्नु ल।
डोमिनिक लेप्चा।
कहाँबाट हो? दार्जिलिङबाट। ए र योभन्दा अगाडि पनि तपाईँले पार्टिसिपेट गर्नुभएको?
पहिला एकपल्ट चाहिँ
ए आजको कस्तो अनुभव लागिरहेको छ तपाईँलाई आज खरसाङमा?
एकदमै एक्साइटेड, खुसी लागिरहेको।
ए हजुर हजुर। ए हजुर, हुन्छ, आजको लागि अल the best. हजुर, अल the best तपाईँलाई है। हुन्छ, ल यहाँसँग है भेट गरौँ है। है सबैको गर्नुहोस् न, नाम भन्नुहोस् न तपाईँको। ल पार्टिसिपेट गर्ने उहाँ चाहिँ अब कहाँको हुनुहुन्छ? ए के अरे तपाईँले योभन्दा अगाडि पनि पार्टिसिपेट गर्नुभएको? ए कहाँ कहाँ गर्नुभएको? यो खरसाङमै गर्नुभएको? खरसाङमै गर्नुभएको होइन पार्टिसिपेट नि पहिला योभन्दा अगाडि? ए ए हजुर हजुर। ए आज कस्तो अनुभव लागिरहेको छ तपाईँलाई? ए हुन्छ, अल the best है। र भाइलाई स्वागत छ है मेरो च्यानलमा। र हजुरको नाम? नयन लामा। कहाँबाट हो? डुवर्स। हजुर, ए डुवर्स हो। ए मेरो ससुराली हो नि डुवर्स। ठिकै छ, आज भाइलाई अब के अब खरसाङमा पार्टिसिपेट गर्नु भइरहेको छ है। ओके, आजको लागि अल the best है। यहाँ यहाँ। र नमस्कार है, हजुरको नाम? कहाँबाट हो? सिलगढीबाट हो। मतलब योभन्दा अगाडि तपाईँले पार्टिसिपेट गर्नुभएको? मतलब फर्स्ट टाइम हो। ए ए आज कस्तो लागिरहेको छ तपाईँलाई खरसाङमा पार्टिसिपेट गर्दाखेरि है, कस्तो अनुभव भइरहेको छ? हजुर। ए हजुर, हुन्छ, ओके, अल the best आजको लागि है। हजुरलाई पनि स्वागत छ है मेरो च्यानलमा। र हजुर चाहिँ कहाँबाट? सिलगढीबाट हो। र योभन्दा अगाडि तपाईँले पार्टिसिपेट गर्नुभएको? ए हजुर हजुर। अन्त यो खरसाङमा आज पार्टिसिपेट गर्नु अब गर्दाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको छ? ए हजुर, हुन्छ, आजको लागि अल the best तपाईँलाई पनि है। र हाम्रो पार्टिसिपेट भाइहरू है यहाँनिर। ल, भाइको नाम के हो? कहाँबाट भाइ? नयाँ बजार हो। ए मतलब 15 अगस्त मतलब बिफोर पनि तपाईँले यो पार्टिसिपेट गर्नुभएको? ए र योपालि पनि भाइलाई आजको है अल the best है। र उहाँलाई भाइको नाम, हजुरको नाम के होला है? हजुर, ए कहाँबाट तपाईँले? हजुर, ए योभन्दा अगाडि पनि पार्टिसिपेट गर्नुभएको? ओके, ठिकै छ। आजको लागि अल the best तपाईँलाई पनि है। र भाइको नाम? आर्यन थापा। कहाँबाट हो? कोच साइडिङबाट। ए योभन्दा अगाडि पार्टिसिपेट गर्नुभएको? ए फर्स्ट टाइम हो। ओके, अल the best आजको लागि ल। र यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले है। र भाइ कहाँबाट हो? हेलो भाइ, भाइ कहाँबाट हो? सेनिटोरियमबाट। योभन्दा अगाडि तपाईँले पार्टिसिपेट गर्नुभएको? फर्स्ट हो। ए आजको अब आज मतलब खरसाङमा चाहिँ फर्स्ट तपाईँले आज है। र कस्तो लागिरहेको छ तपाईँलाई? ए ठिकै छ है आज। ए हजुर, हुन्छ, आजको लागि तपाईँलाई है शुभकामना है। हुन्छ, तपाईँको उयसमा सफल होस् है। सो गाइस, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बहिनीले पनि पार्टिसिपेट गर्नुभएको रहेछ यहाँनिर है। र हजुर फेरि हेलो बहिनी नानी, र यो पक्रिनु नानी कहाँबाट हो? ए अम्बटी हो है। अम्बटी कहाँ हो? हजुर, कालधुरा। पहिला पनि पार्टिसिपेट गर्नुभएको? ए ठिकै छ। मतलब आज कस्तो अनुभव भइरहेको छ नानीलाई आज 15 अगस्तमा पार्टिसिपेट गर्नु पाउँदाखेरि कस्तो अनुभव भइरहेको छ? खुसी लागिरहेको छ है। ठिकै छ, आजको लागि अल the best है, नानीको होस् है। Okay, all the best. र यहाँ हाम्रो दाजुहरू हुनुहुँदो रहेछ है। नमस्कार है। हजुर कहाँबाट होला है?
हजुर, म यता खरसाङ।
खरसाङ कहाँ हो? सेवा बस्ती। योभन्दा अगाडि पार्टिसिपेट गर्नुभएको?
यो नेक्स्ट मात्रै गरेको थिएँ।
ए हजुर हजुर। आज कस्तो लागिरहेको छ तपाईँलाई? एज कति तपाईँको? 40 पुग्नु है। ए ठिकै छ, आजको लागि अल the best है। हजुर हुन्छ, उहाँहरू। नमस्कार हजुर है। हजुरको नाम के होला है?
मेरो वीरबहादुर तामाङ हो।
वीरबहादुर तामाङ। कहाँबाट होला?
म जुवा बस्तीबाट।
ए हजुर, मतलब तपाईँले कन्टिन्यू मतलब एभ्री इयर गर्नुहुन्छ पार्टिसिपेट?
हजुर, म त गर्छु जान्छु। म चाहिँ अलिक टाढा चाहिँ अहिले अलिकति छोडिसकेको छु, पैदल यात्रा मात्रै गर्छु अहिले।
ए। ए हजुर हजुर।
मजाबाट खरसाङ जाँदा पैदल आउँछु, पैदल जान्छु।
हजुर।
अहिले पनि पैदल आएको हो।
ए हजुर।
बेलुका रनिङ गर्दा फेरि पैदलै जान्छु। त्यसले गर्दाखेरि म त्यति साह्रो टाढा चाहिँ गर्दिनँ।
ए। हजुर।
मेरो उमेर पनि अब 63 भएको हो।
63 है। 63मा पनि उहाँले है अहिले म्याराथन कुद्नु भइरहेको छ है। यो चाहिँ अब हाम्रो युवाको लागि चाहिँ एकदमै प्रोत्साहन है जनक एउटा मेसेजै हो भनौँ है। र हजुरलाई धेरै धेरै शुभकामना आजको निम्ति है। हजुर, thank you. र फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ नानीहरूलाई है। र नानी हजुरको नाम?
मेरो नाम पाल्पा लामा।
पाल्पा लामा। त कहाँबाट हो? हजुर? ए मतलब योभन्दा अगाडि पार्टिसिपेट गर्नुभएको? फर्स्ट टाइम हो। कस्तो लागिरहेको छ? नर्भस लागिरहेको छ? ठिकै छ, ओके, अल the best है नानीलाई। हुन्छ, हजुरको नाम? हजुर, कहाँबाट? ए मतलब म्याराथन तपाईँले पहिला पनि कुद्नु भएको कि फर्स्ट टाइम हो?
स्कुलमा चाहिँ कुदेको, तर
ए कस्तो लागिरहेको छ? नर्भस लागिरहेको छ? ए हुन्छ, आजको लागि अल the best है। हुन्छ, नानीको नाम? आकाङ्क्षा लामा। कहाँबाट हो? म्याडम। ए तपाईँले पनि आज फर्स्ट टाइम हो कि? फर्स्ट टाइम हो। ए कस्तो लागिरहेको छ? हजुर लागिरहेको छ? ओके, अब हजुरहरूले है अब मतलब तपाईँहरूले आज एउटा म्याराथन म कुद्छु भनेर अब मतलब तपाईँहरूले भनिसकेपछि होइन, अब उहाँ तपाईँहरूको आज जुन चाहिँ यो 15 अगस्तमा कुद्नु भइरहेको छ त्यसको लागि अल the best है हजुरलाई। र उहाँ तपाईँ पुरा होस्। हुन्छ। सो गाइस, यहाँ पनि भाइहरू पार्टिसिपेट गर्नुभएको है, भएर आउनुभएको रहेछ है। र भाइहरू कहाँबाट होला है? नाम भन्नुहोस् तपाईँ। होइन, तपाईँ सबैलाई भन्छु नि म। तपाईँको नाम भाइ? कहाँबाट हो? ए मिरिकबाट हो, ठिकै छ। अन्त म होइन, मतलब यो तपाईँको फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो? यहाँ मतलब यहाँ 15 अगस्त यहाँ खरसाङमा कुद्नु भएको? फर्स्ट टाइम हो। कस्तो लागिरहेको? हजुर, हुन्छ, ठिकै छ। आजको लागि शुभकामना तपाईँलाई है। तपाईँको जुन चाहिँ गन्तव्य छ पुरा होस् है। भाइ हजुरको नाम? अभिनय राई। कहाँबाट हो? दिलाराम। मतलब यो फर्स्ट टाइम हो कि मैले मतलब खरसाङ फर्स्ट टाइम हो कि ए लास्ट इयर पनि कुद्नु भएको? ए हजुर, अस्ति मतलब अस्तिको कुन चाहिँ पोजिसनमा आउनुभएको थियो अस्तिको पालि? ए र योपालि कोसिस गर्नुहोस् है। Okay, all the best. हजुर भाइ, भाइ कहाँबाट होला है? नाम के होला है? ए कहाँबाट हो? ए कफीबारी। ए मतलब तपाईँ फर्स्ट टाइम कुद्नु भएको? ए ठिकै छ, आजको लागि अल the best है। हजुरको नाम के होला है? कहाँबाट हो? दार्जिलिङबाट। तपाईँले फर्स्ट टाइम हो कि कुद्नु भएको कि मतलब ए कुद्नु भएको यहाँ मतलब यो यहाँ खरसाङमा चाहिँ तपाईँले कुदिरह्यो? ए हजुर, कस्तो लागिरहेको छ हजुर आजको? ए हुन्छ हुन्छ, अल the best तपाईँलाई है आजको पार्टिसिपेट। हजुरको नाम के होला है? अनि ए कहाँबाट हो? सिलगढीबाट। यहाँ मतलब योभन्दा अगाडि पनि तपाईँले पार्टिसिपेट गर्नुभएको? ए आज कस्तो लागिरहेको छ तपाईँलाई यहाँ पार्टिसिपेट गर्दाखेरि है? ए मैले अब होइन, अब यो जुन चाहिँ यो म्याराथन छ म कम्प्लिट गर्न सक्छु भन्ने अब कन्फिडेन्ट हो है, कस्तो लाग्यो? कस्तो छ? ठिकै छ? ए ठिकै छ, ओके, आजको लागि अल the best है। यहाँ र मेरो च्यानलमा स्वागत छ भाइलाई है। र हजुर कहाँबाट है? ल सिलगढीबाट हो। यो मतलब 15 अगस्तमा यो लास्ट इयर पनि यहाँ पार्टिसिपेट गर्नुभएको थियो?
गर्नुभएको थिएन? फर्स्ट टाइम हो कि पहिला अरू? फर्स्ट टाइम हो। कस्तो लागिरहेको छ? कम्प्लिट गर्नु सक्छु? ए हजुर, ठिकै छ। आजको लागि अल the best है। हुन्छ नि भाइ। हजुरको नाम के होला है? हजुर, ए कहाँबाट होला है? सिलगढीबाट। योभन्दा अगाडि पनि तपाईँले पार्टिसिपेट गर्नुभएको? ए आज कस्तो लागिरहेको छ? ए ठिकै छ, ओके, अल the best है, अल the best. र भाइको नाम? ए कहाँबाट हो? खरसाङ कहाँ? खरसाङ कहाँ? शेर्पा बस्तीबाट। ए कस्तो लागिरहेको? मतलब तपाईँले फर्स्ट टाइम हो? लास्ट इयर मतलब यहाँ खरसाङमा फेरि लास्ट इयर पनि पार्टिसिपेट गर्नुभएको? ए कम्प्लिट गर्नुभयो? ए ठिकै छ, योपालि कस्तो लागिरहेको? ए ठिकै छ, ओके, अल the best. हुन्छ।
हुन्छ, लु सबैजनालाई आजको लागि अल the best है, अल the best तपाईँहरूलाई सम्पूर्णलाई। हुन्छ, त्यो पनि पार्टिसिपेट गर्नुभएको रहेछ गाइस यहाँनिर हो। सो भाइलाई पनि स्वागत छ। र भाइ त एभ्री इयर कुदे कुदे जस्तो लाग्छ म त है। र आज पनि भाइले अब कुछ पोजिसनमा चाहिँ आउनुपर्छ है भनेर चाहिँ म भाइलाई भन्न चाहन्छु है। र एउटा पोजिसन चाहिँ भाइले हासिल गरेको हुनुपर्छ है आजको उयसमा। ओके, अल the best भाइलाई। मेरो च्यानलमा स्वागत छ है। र हजुरको नाम के होला है?
मेरो नवाङ म खरसाङ मन्दिरबाटै हो।
ए कहाँबाट हो? ए र योभन्दा अगाडि पनि तपाईँले पार्टिसिपेट गर्नुभएको?
यो चाहिँ मेरो फर्स्ट टाइम हो।
ए र आजको लागि तपाईँको प्र्याक्टिस कतिको छ?
प्र्याक्टिस त गर्दैछु।
गर्दैछु। ए हजुर, आजको जुन चाहिँ त्यो कम्प्लिट गर्नुहुन्छ?
कम्प्लिटै गर्ने।
ए योभन्दा अगाडि पनि तपाईँले पार्टिसिपेट गर्नुभएको?
तर यो चाहिँ मेरो फर्स्ट टाइमबाट
ए ओके, आजको लागि अल the best.
Thank you, happy Independence Day.
हजुर, हुन्छ, thank you.
आजको कार्यक्रमको अध्यक्ष श्रीमान पवित्र सचिव श्रीमान रामचन्द्र शर्माज्यू अनि आजको कार्यक्रमको
थर्ड प्लेस है। प्लेसमा है आइसक्नु भइसकेको छ। र यहाँनिर फोर्थ प्लेस है बोइज यहाँनिर आइसक्नु भएको छ। यहाँनिर फर्स्ट है यहाँनिर आउनुभएको छ। लेडिज फर्स्ट है,
दिपेन्द्र सर, कृपया तपाईँ जहाँ पनि हुनुहुन्छ कृपया
सेकेन्ड है, बहिनी सेकेन्ड आइसक्नु भएको छ।
कृपया जति पनि भोलिन्टियर्स हुनुहुन्छ उहाँलाई सदा लगाएर स्वागत अभिवादन टक्र्याइदिनु। यसको साथसाथै हामी बिच हुनुहुन्छ एसडिओ रमेश यादव, उहाँलाई पनि हामी सदा लगाएर स्वागत अभिवादन टक्राइरहेका छौँ।
यो भाइ फिफ्थ है, फिफ्थ ऱ्याङ्क। बोइज सिक्स पोजिसनमा है यहाँनिर भाइ आइसक्नु भएको छ। सिक्स पोजिसनको भाइ आइसक्नु भइसकेको छ है।
र
र यहाँनिर अहिले जो आउनुभयो सेभेन पोजिसनमा है, 7 नम्बरमा
हरेक वर्ष हामीलाई साथ दिनुहुन्छ हाम्रो गोर्खा लाइब्रेरीबाट अनि उद्घोषिकाको रूपमा मलाई पनि उहाँले सिकाउनु भएको गङ्गा सुब्बाज्यू र हरिविष्णु शर्मालाई पनि हामी सदा लगाएर स्वागत अभिवादन टक्राइरहेका छौँ।
सेभेन पोजिसन, सेभेन पोजिसनमा चाहिँ है। हुन्छ, कङ्ग्रेचुलेसन्स है।
कृपया मञ्चमा एकैछिन आइदिनु यहाँबाट निवेदन टक्राइरहेको छु।
र एट पोजिसनमा आइसक्नु भएको छ है उहाँ चाहिँ
जहाँ पनि हुनुहुन्छ कृपया एकैछिन मञ्चमा आइदिनु म यहाँबाट निवेदन टक्राइरहेको छु।
एट पोजिसन। र अहिले nine पोजिसनमा है उहाँ चाहिँ nine पोजिसनमा आइसक्नु भएको छ है।
Highland Catholic Bagpipe Music Committee हाम्रा ब्यान्डका टोलीहरूलाई तयारी भएर बसिदिने अनुरोध गर्न चाहन्छु।
नाइन पोजिसनमा आउनुभएको छ उहाँ चाहिँ। र यहाँनिर 10 पोजिसनमा है यहाँनिर आउनु भइसकेको छ यहाँ भाइ है।
कार्यक्रम अझै बाँकी छ र राइट हामी गरिदिने र हजुरलाई म भन्न चाहन्छु, Highland Cathedral Bagpipe Music Premier
यहाँ चाहिँ 10 पोजिसनमा भाइ, भाइ, भाइ।
Lama, Chief Petty Officer Musician ex Navy अनि उहाँ एक्स सुबेदार मेजर
यो 12 पोजिसन।
नायब सुबेदार हुनुहुन्छ श्रीमती खुसाकिरण तामाङ अनि मोटराम रणपेजीज्यू, उहाँलाई पनि हामी सदा स्वागत अभिवादन टक्राउन चाहन्छौँ।
र यहाँनिर बहिनी है थर्ड पोजिसनमा है यहाँनिर आइसक्नु भएको छ। थर्ड पोजिसन अब बहिनी
यसरी नै पेट्रियोटिक डान्स र कल्चरल डान्स कमिटी जजेस हुनुहुन्छ जबुना शर्मा, श्रीमती अनिता रसाली अनि श्री अशोक थापाज्यू, उहाँलाई पनि हामी सदा स्वागत अभिवादन।
उहाँ चाहिँ थर्ड पोजिसनमा है, उहाँले थर्ड पोजिसन उहाँले उठिसक्नु भएको छ। र अहिले फोर्थ पोजिसन ए उहाँ चाहिँ भयो 14, 14।
जति पनि हाम्रा भोलिन्टियरका भाइ बहिनीहरू हुनुहुन्छ कृपया
र यहाँनिर है अहिले लेडिज है यहाँनिर फोर्थ पोजिसनमा हुनुहुन्छ है।
टाइममा आएको
ल राख्नु भयो, कङ्ग्रेचुलेसन्स, फोर्थ पोजिसन है।
एनसीसी का हाम्रा
र फिफ्थ पोजिसन यहाँ फिफ्थ पोजिसन है यहाँनिर आइसक्नु भएको छ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, गुड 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 गुड।
फिफ्थ हो, फिफ्थ।
यहाँ यो token
Token token token. अहिले सिक्स पोजिसनमा यहाँ आइसक्नु भएको छ है।
यता यता यता।
सेभेन पोजिसनमा है आइसक्नु भएको छ।
कृपया जति पनि महानुभाव ग्राउन्डभित्र बसेर हेर्नुहुँदैछ, हाम्रो अलिकति कुरा सुनिदिनु होला अनि आफ्नो
ओके, कङ्ग्रेचुलेसन्स है।
धन्यवाद।
ल ल र 8 प्लेसमा यहाँनिर आइसक्नु भएको छ है, यहाँ हेर्न सक्नुहुनेछ।
धन्यवाद।
8 प्लेस। ओके, कङ्ग्रेचुलेसन्स है। उहाँले 8 प्लेस ओगटिसक्नु भएको छ। र अब 9th प्लेसको 8 पोजिसनमा है यहाँनिर आइसक्नु भएको छ। ओके, यता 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 बहिनी यता। Last one, last one, last one, last one, last one, ल।
last one.